स्क्रिन सेयर भइरहेछ?
छैन सर, देखेको।
अब?
देख्यो सर, देख्यो।
ल, सिलिन्टेटा हामी अझ पढ्छौँ। पोरिफेरा पढेका थिए, यो कसैले कन्फ्युजन छ?
सर, यसको पिडिएफ पठाइदिनु न बरु, मैले हिजो क्लासै हेरेको थिएन क्या।
ए ल ल, पठाइदिए ल। अरू कसैलाई के समस्या छ?
छैन।
ल, त्यसो भए आज यो गरौँ। ल, फाइलम सिलिन्टेटाको अर्को नाम हो निडेरिया। अब कतिले यसलाई कोलेन्ट्रेटा भन्छ, त्यो होइन, सिलिन्टेटा पर्छ। र सिलको अर्थ हुन्छ क्याभिटी। दुईटा ग्रिक वर्डबाट बनेको हो, सिल र अर्को इन्टर या त इन्टेरोन। अनि सिल भनेको क्याभिटी हुन्छ र इन्टर या त इन्टेरोन भनेको इन्टेस्टाइन हुन्छ, या त यसलाई ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी पनि भनिन्छ। इन्टेस्टाइनलाई ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी पनि भनिन्छ यसको हलो इन्टेस्टाइनलाई। अब अर्को नाम दिएको छ Cnidaria. Cnidaria Greek word nid या त काइटबाट बनेको, जसको मिनिङ हुन्छ स्टिङ्गिङ सेल। र यो क्वेसन फ्रिक्वेन्टली आएको पनि छ। Stinging cell, cnidoblast cell, nematocyst cell कुन फाइलमको क्यारेक्टर हो? कुनको होला?
सिलेन्ट्रेटा।
सिलिन्टेटाको। स्टडी अफ सिलिन्टेटालाई भनिन्छ निडोलोजी। कतिले नाइडोलोजी पनि पढ्छ। के याद गर्ने? निडोलोजी। के?
निडोलोजी।
निडोलोजी। सिलिन्टेटोलोजी फेरि भन्दैन। सिलिन्टेटा या त निडेरियाको स्टडीलाई निडोलोजी भन्छ, सिलिन्टेटोलोजी भन्दैन। यो कुरा याद गर्ने। अनि सिलिन्टेटा टर्म चाहिँ फर्स्ट टाइम ल्युकार्टले युज गरेको हो, अनि निडेरिया टर्म ह्याटचेकले युज गरेको हो। ल्युकार्टले सिलिन्टेटा टर्म दियो, ह्याटचेकले निडेरिया टर्म चाहिँ दिएको हो। अब रिसर्च गर्दा के पाइयो कि मोर देन या त लगभग 9000 स्पेसिस निडेरिया फाइलममा, सिलिन्टेटा फाइलममा भेटाएको छ। पेसोनल र ट्रेम्ब्लेले एनिमल नेचरको बारेमा चाहिँ थाहा पाएको हो सिलिन्टेटामा चाहिँ, कि यो यसको एनिमल नेचर कस्तो हुन्छ, त्यसको बारेमा चाहिँ डिस्क्राइब चाहिँ गरेको हो। जस्तो यो फाइलमको क्यारेक्टर यो हो, यो हुने क्यारेक्टरलाई यसमा राखिन्छ, यो हुने क्यारेक्टर यसमा राखिन्छ भनिएको छ नि। त्यसैले पेसोनल र ट्रेम्ब्लेले एनिमल नेचर भनेको एनिमलको क्यारेक्टर कस्तो हुनुपर्छ, त्यो कुरा चाहिँ दिएको छ। अब त्यसपछि अगाडि बढौँ। क्यारेक्टरमा चाहिँ जेनरल क्यारेक्टर, अब पेकुलर क्यारेक्टरहरू नै सोध्छ, त्यसैले याद गर्ने कि यो जेनरल क्यारेक्टरबाट फिल्टर गर्ने। के फिल्टर गर्ने? स्पेसल क्यारेक्टरहरू। अब जस्तो फर्स्टमा लेखेको छ हेबिटेट, कहाँ बस्छ? They are all aquatic, mostly marine, few fresh water. सबै के हुन्छ? एक्वेटिक हुन्छ, पानीमा मात्रै बस्छ, तर मोस्टली मराइन हुन्छ, फ्यु फ्रेस वाटर हुन्छ। जस्तो चाहिँ हाइड्रा। हाइड्रा कहाँ पाउने हो?
Fresh water.
Fresh वाटरमा। अब बडीमा एउटा क्याभिटी हुन्छ, त्यसलाई भन्छ ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी या त सिलिन्ट्रोन। जस्तो माने कि मैले एउटा हाइड्रा बनाएँ एकछिनको लागि चाहिँ हेरौँ, यो कुनै सबस्ट्राटम भयो अनि यसको माथि यसरी टेन्टिकल हुन्छ अनि टेन्टिकल मोटो भयो, यसरी मिलाएर बुझौँ। अनि यो जुन बिचमा गोलो बनाएको त्यो मुख जस्तो भयो, यसलाई भन्छ माउथ। अनि माउथको वरिपरिको स्ट्राक्चरलाई हाइपोस्टोम भनिन्छ। र यो जुन फिङ्गर जस्तो देखाएको छ त्यो चाहिँ टेन्टिकल, मैले टी मात्रै लेखेँ, टेन्टिकल्स। र यो माउथको ओपनिङ एउटा चाहिँ क्याभिटीमा हुन्छ, यसरी क्याभिटी मैले बनाएँ अनि त्यसलाई भन्छ ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी या त यही क्याभिटी भनिन्छ यसलाई सिलिन्ट्रोन। अब जुन चाहिँ सेन्टर क्याभिटीलाई सिलिन्ट्रोन भनिन्छ। बडी वालमा यसमा दुईटा लेयर हुन्छ, जस्तो यो बाहिरको एउटा लेयर भयो अनि भित्रको अर्को लेयर हुन्छ अनि सेन्टरमा क्याभिटी हुन्छ। अब यो सेन्टरमा क्याभिटी हुनेलाई भन्छ सिलिन्ट्रोन। मैले यसरी अलिकति एकैछिन पख, यसरी छ नि, यो भयो बडी वाल अनि बिचमा छ क्याभिटी, त्यसलाई भन्छ सिलेन्ट्रोन। अर्को पिक्चरमा देखाइदिउला। अब त्यसैले यसको ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी चाहिँ हुन्छ अनि त्यही भएर के भयो अब त एकैछिन भयो, मिल्यो मिल्यो। यसलाई भन्छ सिलेन्टेटा। सिलेन्ट्रोन भएर यसलाई सिलेन्टेटा नाम चाहिँ दिएको हो। ल अर्कोमा हामी body organization. Body organization tissue level चाहिँ हुन्छ, यो कुरा याद गरौँ। टिस्यु लेभल हुन्छ, टिस्यु लेभल यो मात्रै फाइलम हो जसमा टिस्यु हुन्छ। भनेको टिस्यु लेभल यहाँबाट स्टार्ट गरेको हो, त्यो कुरा चाहिँ याद गर्नु। टिस्यु लेभलसम्म मात्रै हुन्छ र टिस्यु लेभल हुने बडी अर्गनाइजेसन भनेको सिलेन्टेटा फाइलम हो, त्यो कुरा याद गर्ने। जर्मिनल लेयरमा यो क्वेसन चाहिँ कतिचोटि सोधिएको छ, डिप्लोब्लास्टिक एनिमल चाहिँ के के हो? जस्तो माने कि क्वेसन यसरी आइदिएको छ, which of the following is diploblastic? अप्सनमा छ पोरिफेरा, दोस्रोमा छ सिलिन्ट्रेटा, तेस्रोमा छ प्ल्याटिहेल्मिन्थिस, पिएल मात्रै लेखेँ मैले, डीमा छ बोथ ए एन्ड बी। कुन हुन्छ?
Both A and B.
दुवै चाहिँ हुन्छ। दुईटा मात्रै फाइलम हो जुन चाहिँ के हो?
डिप्लोब्लास्टिक।
डिप्लोब्लास्टिक। अब बाहिरीको लेयरलाई जुन एक्टोडर्म हुन्छ त्यसलाई भनिन्छ इपिडर्मिस र इनर लेयर हुन्छ त्यसलाई भन्छ ग्यास्ट्रोडर्मिस। अहिले त्यो पनि देखाइदिएला। र यो दुईटाको बिचमा हुन्छ लेयर, त्यसलाई भन्छ मिसेन्काम या त मिसोग्लोइया भनिन्छ। अब अर्को कुरामा यो पिक्चरबाट फेरि देखाइदिएला। सिमेट्रीको कुरा गर्दाखेरि यो फर्स्ट फाइलम हो जसमा रेडियल सिमेट्रिकल कम्प्लिटली पाउन थालियो। अब केही चाहिँ पोरिफेरा पनि रेडियल सिमेट्रिकल हो, तर यसको लार्भा एडल्ट सबै चाहिँ के हुन्छ? रेडियल सिमेट्रिकल हुन्छ। रेडियलमा कुनै कुनै बाइरेडियल हुन्छ। बाइरेडियल भनेको दुई ठाउँबाट काट्यो भने, जस्तो माने कि यसरी एउटा दुईटा तिनवटा चारवटा छ एकछिनको लागि मान्यो, यो कुनै बडी भयो, एक साइड माने कि यसरी भयो, अर्को साइड यसरी भयो, यो दुई साइडबाट इक्वल काट पार्ट डिभाइड गर्न सक्यो भने त्यो भने बाई रेडियल भनिन्छ। जस्तो सी एनिमोनहरू चाहिँ भयो। रेडियली सोध्ने हो प्रायः जसो। अब जस्तो माने कि यसरी क्वेसन आइदिएको छ भने which of the following is radially सिमेट्री। अप्सनमा छ पोरिफेरा, दोस्रो अप्सनमा छ सिलेन्टेटा, तेस्रो अप्सनमा छ इकाइनोडर्माटा र चौथो अप्सनमा छ मोलस्का। कुन अप्सन होला भन त?
अप्सन बी सिलेन्ट्रेटा होला सायद, इकाइनोडर्माटा नि हुनुपर्ने होइन र?
हो, इकाइनोडर्माटा पनि हुन्छ, तर यसमा बोथ अप्सन छैन, बी एन्ड सी दुइटै हुनुपर्ने हो।
डर्माटा।
तर मान्यो कि अप्सनमा आएको छैन भने त्यसको लागि यो क्वेसन लेखाएको।
इकाइनोडर्माटा।
ल के जाए। अरू के छ? अरूको अप्सन के होला? खै बोलेको त कसैले बोल्दैन। अरू के होला इच्छा?
सिलेन्ट्रेटा।
सिलेन्टेटा। यसमा यस्तो केसमा चाहिँ सिलेन्टेटा हुन्छ, याद गर्ने। मैले भर्खरै भनेको सिलेन्टेटाको लार्भा र एडल्ट दुइटै चाहिँ रेडियल सिमेट्रिकल हुन्छ, तर जुन इकाइनोडर्माटाको हुन्छ नि, त्यो इकाइनोडर्माटाको लार्भा बाइलेटरल हुन्छ। बाइलेटरल बोथ आयो भने त बोथै हुन्छ। यसो माने कि लास्टमा चाहिँ बोथ बी एन्ड सी आइदिएको छ भने बोथै हुन्छ, तर आएको छैन भने सिलेन्टेटा हुन्छ। ठिक छ?
ठिक छ सर, बुझेँ।
ल अब सिलोम्स। यदि कुनै एनिमल डिप्लोब्लास्टिक छ भने त्यसमा सिलोम आउने चान्सै छैन, भने बडी क्याभिटी नै हुँदैन। यो कन्सेप्ट अहिले याद गरौँ। सिलोमको बारेमा हामी डिस्कस पछि डिटेलमा चेक गरौँला। भनेको पोरिफेरा, सिलेन्टेटा र प्लाटिहेल्मिन्थिसमा सिलोम चाहिँ हुँदैन, यसरी याद गर्दा चाहिँ हुन्छ। ल अब बडी फर्म र पोलिमर्फिजम। बडीको सेप साइज चाहिँ भेरिएबल चाहिँ हुन सक्छ। अनि कुनै कुनैमा चाहिँ के हुन्छ, दुई या दुईभन्दा बढी चाहिँ रिप्रोडक्टिभ जोइड हुन्छ। जस्तो पोलिपमा असेक्सुअल रिप्रोडक्सन हुन्छ जसले मेडुसा बनाउँछ। पोलिप असेक्सुअल रिप्रोडक्सन मेडुसा बनाउने हो, मेडुसा सेक्सुअल रिप्रोडक्सन गरेर पोलिप बनाउने हो। भनेको यसको लाइफमा दुईटा फेज भयो, एउटा चाहिँ पोलिप भयो, अर्को मेडुसा भयो। एउटा भयो asexual cycle, AC asexual cycle, अर्को भयो सेक्सुअल साइकल। सेक्सुअल साइकल चाहिँ मेडुसाले गर्छ अनि असेक्सुअल साइकल पोलिपले गर्छ। जसको लाइफमा दुईटा फेज हुन्छ, असेक्सुअल पनि सेक्सुअल फेज, त्यसलाई भन्छ अल्टरनेसन अफ जेनेरेसन। र जसको लाइफमा दुई या दुईभन्दा बढी मर्फोलोजिकल फर्म हुन्छ त्यसलाई भन्छ पोलिमर्फिजम। अब मैले डिटेलमा नै लेखिदिएको छु। पोलिप भनेको एउटा सिलिन्ड्रिकल जोइड हो, जुन चाहिँ लामो सिलिन्ड्रिकल फिक्स प्लेसमा बसेको हुन्छ, मुभ गर्दैन। अनि भयो भने चाहिँ टेन्टिकल हेल्पबाट थोरै मुभ गर्छ, प्रायः जसो एक ठाउँमा बसेको हुन्छ बेसल डिस्कबाट, फ्लावर जस्तो पनि देखिन्छ, न्युट्रिटिभ जोइड पनि भन्छ त्यसलाई। र मेड्युसा हुन्छ भने फ्री स्विमिङ हुन्छ, ससर सेपको हुन्छ, यस्तो अम्ब्रेला लाइक हुन्छ। यो सेक्सुअल रिप्रोडक्सन गर्छ, त्यसैले रिप्रोडक्टिभ जोइड चाहिँ भनिन्छ। त्यसैले यो कुरा याद गर्नु हुनुको लागि यति डिटेलमा सोधिँदैन, तर कन्सेप्टको लागि मैले भनेको पोलिमर्फिजम भनेको केमा पाइन्छ त्यो सोधिन्छ। केमा पाइन्छ?
Coelenterata, mainly example hydra.
हाइड्रामा त होइन, ओबेलियामा हुन्छ।
हाइड्रामा हुँदैन र सर?
हाइड्रामा हुँदैन। हाइड्रामा मेडुसा चाहिँ हुँदैन, के त्यही भएर पोलिप मात्रै हुन्छ। पोलिप भनेको, पोलिमर्फिजम भनेको पोली भनेको मेनी, मर्फी भनेको मर्फोलोजिकल फर्म। ठिक छ?
ठिक छ सर, बुझेँ।
ल, यसमा मैले देखाएको छु पोलिप कस्तो छ?
Cylindrical shape.
Polyp cylindrical छ।
cylindrical
गुड, सिलिन्ड्रिकल छ। मेडुसा चाहिँ अम्ब्रेला लाइक छ। अब यसमा बडिङबाट असेक्सुअल रिप्रोडक्सन हुन्छ, मेडुसामा ग्यामिट फर्मेसन गरेर सेक्सुअल रिप्रोडक्सन हुन्छ। पोलिप र मेडुसा दुईटा भयो, त्यसैले पोलिमर्फिजम भयो। असेक्सुअल सेक्सुअल रिप्रोडक्सन भयो, त्यही भएर अल्टरनेसन अफ जेनेरेसन भयो, या त यसलाई मेटाजेनेसिस पनि भन्छ। के भनिन्छ? मेटाजेनेसिस। अब बडी वालको कुरा चाहिँ गरौँ। बडी वालमा दुईटा लेयर हुन्छ, मैले अघि पनि भनेको थिएँ। आउटर इपिडर्मिस भयो, इनर ग्यास्ट्रोडर्मिस, या त इपिडर्मिसलाई एक्टोडर्म, ग्यास्ट्रोडर्मिस इन्डोडर्म चाहिँ भनिन्छ। अब हेरौँ यहाँ नन सेलुलर मिसोग्लिया हुन्छ बिचमा चाहिँ। अब कस्तो हुन्छ के हुन्छ त्यो पहिले हामी एउटा यो कुरा बुझिहालौँ, त्यसपछि म यो डिफ्रेन्ट सेलमा चाहिँ जान्छु। पहिला यो पिक्चर बुझिहालौँ। आइरहेछ स्क्रिनमा?
देखिरहेछ सर।
हो, यहाँ लेखेको छ इपिडर्मिस, मैले गोलो लगाइरहेको छु हेरौँ। अनि यसलाई भन्छ ग्यास्ट्रोडर्मिस, यसलाई पनि गोलो लगाएँ मैले। यहाँ पनि लेखेको छ इपिडर्मिस या ग्यास्ट्रोडर्मिस, गोलोलाई मेट्दो। अब इपिडर्मिस भनेको बाहिरको लेयर भयो, ग्यास्ट्रोडर्मिस भनेको बडीको भित्रको लेयर भयो, जुन ग्यास्ट्रोभ्यास्कुलर क्याभिटीलाई लाइनिङ गर्छ। अनि यसको बिचमा जुन मेसोग्लिया छ, त्यो मेसोग्लिया भनेको नन सेलुलर लेयर हो, त्यसमा कम्प्याक्ट सेलको लेयर चाहिँ हुँदैन र केही चाहिँ अरू अमोबाइड सेट सेल चाहिँ के भन्छ नर्भ सेलहरू चाहिँ पाइन्छ। अब बाहिरको वालमा जुन हुन्छ इम्पोर्टेन्ट सेल भनेको निमेटोब्लास्ट सेल हुन्छ। यसलाई स्टिङिङ सेल पनि भन्छ। यसले एउटा केमिकल निकाल्छ, यसलाई भन्छ हेप्नोटाइजिङ केमिकल। जुन हेप्नोटाइजिङ केमिकल अरूलाई चाहिँ प्यारालाइज गर्नको लागि युज चाहिँ गर्छ। अरू सेल पनि हुन्छ, जस्तो चाहिँ इपिथेलियो मस्कुलर सेल चाहिँ भयो, अनि इन्टरस्टिसियल भनेको बेसल सेल भयो, जुन अरू सेल चाहिँ फर्मेसन गर्न सक्छ। अर्को सेल भयो जसलाई भन्छ सेन्सरी सेल, यो बाहिर चाहिँ हुन्छ। भित्रपट्टि यदि हामी हेर्छौँ भने चाहिँ इन्डोथेलियो मस्कुलर सेल चाहिँ हुन्छ, ग्ल्यान्डुलर सेल चाहिँ हुन्छ, सेन्सरी सेल चाहिँ हुन्छ। कुनै कोही सेलमा सुडोपोडियम हुन्छ जुन खानाको लागि मद्दत चाहिँ गर्छ फुडहरूलाई। इन्टरस्टिसियल सेल पनि हुन्छ। याद गर्ने निमेटोब्लास्ट सेल या त निमेटोसिस्ट सेल जुन हुन्छ नि, यो सेल त्यो बाहिर मात्रै हुन्छ, भित्र चाहिँ हुँदैन। यो क्वेसन चाहिँ सोध्न सक्छ। अब यो डिफ्रेन्ट टाइपको सेल भयो जुन इपिडर्मिसमा र ग्यास्ट्रोडर्मिसमा हुन्छ, एक्टोडर्म र इन्डोडर्म चाहिँ हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु। अब यो सेल यस्तो यस्तो हुन्छ। अब सेलको काम चाहिँ के हो त्यो चाहिँ सोध्दैन, त्यो पनि हामी चाहिँ सर जानकारी राखौँ। धेरैलाई हामीलाई थाहा हुन्छ इपिथेलियो मस्कुलर सेल भनेको इपी भनेको बाहिरको, मस्कुलर भनेको कन्ट्राक्सन गर्छ। इन्टरस्टिसियल सेलले अरू सेल डिभाइड भएर बनाउँछ। निमेटोब्लास्ट सेलले केमिकल रिलिज गर्छ, हेप्नोटाइज गर्छ, किल गर्छ। सेन्सरी सेलले सेन्सेसन गर्छ। ठिक छ?
ठिक छ सर।
अब त्यस्तै इनर साइडमा पनि हुन्छ। ग्ल्यान्डुलर सेलले केही सेक्रेसन गर्छ, जस्तो चाहिँ डाइजेस्टिभ जुस रिलिज गर्छ, त्यो भित्रपट्टि चाहिँ हुन्छ त्यो ग्ल्यान्डुलर सेल।
कसले के सोधिरहेको थियो? सब पनि देखाएको छ र। इपिडर्मिस, ग्यास्ट्रोडर्मिस, इपिडर्मिस बाहिरको, ग्यास्ट्रोडर्मिस भित्रको। ल, इपिडर्मिसमा सबैभन्दा इम्पोर्टेन्ट सेल जुन छ, यो सेल मोस्ट इम्पोर्टेन्ट हो। निडोब्लास्ट, निमेटोब्लास्ट या त स्टिङ्गिङ सेल भन्छ या निमेटोसिस्ट पनि भन्छ। यो बाहिर हुन्छ। सातवटा चाहिँ सेल चाहिँ हुन्छ। इम्पोर्टेन्ट सेल मध्ये चाहिँ एउटा निमेटोब्लास्ट सेल हो, जुन ओभल हुन्छ, राउन्डेड हुन्छ अनि बेसमा न्युक्लियस हुन्छ एक साइडतिर। निमेटोब्लास्ट सेलमा क्याप्सुल थ्रेड लाइक चाहिँ एउटा ट्युब हुन्छ। डिफेन्स र अफेन्स गर्न मद्दत गर्छ, भनेको यो बडीलाई बचाउनको लागि मद्दत चाहिँ गर्छ, शिकार गर्नको लागि मद्दत गर्छ। किनभने एउटा केमिकल निकाल्छ, यसलाई भन्छ हेप्नोटाइजिङ केमिकल, अरूलाई बेहोस गर्नको लागि युज गर्छ। हेप्नोटाइजिङ केमिकलमा प्रोटिन हुन्छ र फिनोल्स हुन्छ, अनि यसको हेल्पबाट हेप्नोटाइज गर्छ आफ्नो शिकारलाई। बुझ्यो?
बुझ्यो सर।
कहाँ आयो? ल, अर्को सेल हो, दोस्रो सेल, त्यसको नाम चाहिँ हो इपिथेलियो मस्कुलर सेल। भर्खर भनेको यो मसल जस्तो काम चाहिँ गर्छ, बडीलाई सर्ट गर्नमा र प्रोटेक्सन गर्नमा मद्दत चाहिँ गर्छ। ग्ल्यान्डुलो मस्कुलर सेल हो, जसले ग्ल्यान्ड चाहिँ रिलिज चाहिँ गर्छ, जस्तो म्युकस रिलिज गर्छ र अरू स्टिकी सब्सटान्स यसमा हुन्छ, एट्याच गर्नको लागि पनि मद्दत चाहिँ गर्छ अनि प्रेहरूलाई चाहिँ टाँस्नको लागि मद्दत चाहिँ गर्छ। इन्टरस्टिसियल सेल जुन बेसल सेल हो, जुन कुनै पनि अरू सेल बनाउन सक्छ, त्यसैले टोटिपोटेन्ट सेल पनि भनिन्छ। जस्तो they are small, round, undifferentiated cell. They are also called totipotent cell because they are capable of developing into the any other kinds of cell. कुनै पनि सेल बनाउन सक्छ। सेन्सरी सेलले सेन्सेसन गर्छ, यसमा मैले पढिनँ। नर्भ सेल हुन्छ, जुन फर्स्ट क्यारेक्टर हो यो फाइलमको, जसमा न्युरोन पाइन्छ। न्युरोन एकदमै सिम्पल टाइपको हुन्छ, अपोलार न्युरोन चाहिँ हुन्छ। यो कुरा चाहिँ याद गर्ने, अपोलार या त नन पोलार पनि भन्छ यसलाई। जर्म सेल हुन्छ, जसले ग्यामिट प्रोडक्सन चाहिँ गर्छ। Germ cell produce gamete. यो जर्म सेल र निमेटोब्लास्ट सेल चाहिँ याद गरौँ, किनभने यो बाहिरको स्पेसल टाइपको सेल हो। अब भित्रको सेल चाहिँ हामी हेरौँ के के छ। भित्रमा इन्डोथेलियो मस्कुलर सेल भयो, जुन चाहिँ इपिथेलियो मस्कुलर सेल जस्तै काम गर्छ। इपिथेलियो ग्ल्यान्डुलर सेल र इन्डो ग्ल्यान्डुलर सेलको काम चाहिँ मोरलेस चाहिँ सिमिलर हुन्छ। हल्का चाहिँ के फरक हुन्छ ग्ल्यान्डुलर सेलको, यसले इन्जाइम पनि रिलिज गर्छ, डाइजेसन गर्नमा मद्दत चाहिँ गर्छ। र इन्टरस्टिसियल सेल जुन हुन्छ बेसल सेल, जसले कुनै पनि सेल फर्मेसन गर्न सक्छ। सेन्सरी सेलले सेन्सेसन गर्छ। नर्भ सेल हुन्छ जुन चाहिँ एकदमै कम चाहिँ हुन्छ भित्रपट्टि, बाहिरपट्टि धेरै चाहिँ हुन्छ। अब यो पाँचवटा सेल बाहिर भित्र दुइटै भयो, तर दुईटा एडिसनल सेल भयो। त्यो दुईटा सेलको नाम चाहिँ भन त कसैले। कसैले लेखेर पठाउ त, या त भन नै, जुन दुईटा सेल भित्रपट्टि हुँदैन।
निमाटोसिस्ट अर्को के हो त्यो भित्र?
एउटा नेमाटोसिस्ट भयो, अर्को लास्टमा थियो जर्म सेल। जर्म सेलले ग्यामिट बनाउँछ। ग्यामिट बनाउने काम बाहिरबाट हुन्छ, यसको बडी भित्र चाहिँ ग्यामिट चाहिँ बन्दैन, त्यही भएर भित्रको लेयरमा चाहिँ हुँदैन जर्म सेल।
अनि निमेटोब्लास्ट सेलले बडीलाई प्रोटेक्सन गर्छ, त्यही भएर चाहिँ बाहिर चाहिँ हुन्छ, यो भित्र चाहिँ हुँदैन। बुझ्यो?
बुझ्यो सर।
ल, अर्को न्युट्रिसन। न्युट्रिसन होलोजोइक हुन्छ, यो खाने काम चाहिँ गर्छ र प्रायः जसो चाहिँ कार्निभोरस हुन्छ, भनेको मारेर खाने काम चाहिँ गर्छ अरू सानो सानो जीवलाई। डाइजेस्टिभ ट्र्याकको कुरा गर्दाखेरि यसको बडीमा एउटा ट्युब लाइक स्ट्रक्चर हुन्छ जसलाई ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी भनिन्छ। अघि नै देखाइदिएको थिएँ, सेन्ट्रल क्याभिटीलाई ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी, त्यो नै डाइजेस्टिभ ट्र्याकको रूपमा काम गर्छ। एउटा मात्रै ओपनिङ हुन्छ माउथ, एनस चाहिँ हुँदैन, त्यसैले माउथले नै एनसको काम पनि गर्छ। र यसको डाइजेसनको कुरा गर्दा यो डाइजेसन चाहिँ सोधिन्छ बरु, इन्ट्रासेलुलर र एक्स्ट्रासेलुलर डाइजेसन दुइटै हुन्छ, सेलको भित्र पनि हुन्छ, सेलको बाहिर पनि हुन्छ। पोरिफेरामा डाइजेसन के हुन्छ? Intracellular, extracellular both. भन त कसैले? खै बोलेको त कसैले कसैले बोलेन त। ल।
इन्ट्रासेलुलर।
हो, पोरिफेरामा इन्ट्रासेलुलर डाइजेसन हुन्छ, सेलको भित्र हुन्छ, तर यसमा चाहिँ इन्ट्रासेलुलर एक्स्ट्रासेलुलर दुइटै हुन्छ। ल, ठिक पत्ता लगायो। रेस्पिरेसन एक्सक्रिसन बडी सर्फेसबाट हुन्छ अनि अमोनिया चिफ एक्सक्रिटिभ प्रोडक्ट हो। एक्वेटिक जनावरहरूको अमोनिया भनेको मेन एक्सक्रिटिभ प्रोडक्ट चाहिँ हुन्छ। अब हुनुको लागि त यो खासै इम्पोर्टेन्ट पोइन्ट चाहिँ रहेको छैन। स्केलेटनमा अब यो पनि इम्पोर्टेन्ट पोइन्ट छैन। कुनै कुनैमा क्यालकेरियस एक्जोस्केलेटन हुन्छ, बडीलाई सपोर्ट गर्छ, र कुनै कुनैमा भित्र पनि हुन्छ, जस्तो कोरलहरूमा चाहिँ स्केलेटन हुन्छ। कोरल रिफ भन्छ नि, कहिलेकाहीँ यो कहिले सोधिन्छ पनि, कोरल चाहिँ केमा पर्छ? इक्जाम्पलमा हामी चाहिँ आउँछौँ, क्लासिफिकेसनमा पढ्छौँ। जस्तो coral is found in dot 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 phylum, कुन फाइलममा पाइन्छ कोरल? सिलेन्टेटा। के याद गर्ने? सिलेन्टेटा। अब यो कोरलमा चाहिँ हार्ड बडीलाई सपोर्ट गर्ने स्केलेटन हुन्छ, स्ट्रक्चर हुन्छ, जसलाई भन्छ स्केलेटन। नर्भस सिस्टम डेभलप हुन्छ, फर्स्ट फाइलम हो जसमा नर्भस सिस्टम डेभलप भयो, तर नन पोलार न्युरोन यता सिम्पल न्युरोन हुन्छ अनि एउटा नेटवर्क लाइक स्ट्रक्चर चाहिँ देखिन्छ नर्भ सेलको, तर प्रिमिटिभ टाइपको हुन्छ नर्भस सिस्टम। अब बडीलाई ब्यालेन्स गर्नको लागि स्ट्याटोसिस्ट यसमा फर्स्टै चाहिँ हुन्छ, जसमा चाहिँ प्रेजेन्ट चाहिँ हुन्छ स्ट्याटोसिस्ट, जुन सेन्स अर्गन रूपमा काम गर्छ। फर्स्ट फाइलम हो जसमा स्ट्याटोसिस्ट ब्यालेन्स गर्नको लागि पनि पाइन्छ, it help in balance. Reproduction दुइटै हुन्छ, असेक्सुअल पनि हुन्छ, सेक्सुअल हुन्छ। प्रायः जसो यिनीहरूले चाहिँ बाइसेक्सुअल हर्माफ्रोडाइट नै हुन्छ, मेल फिमेल एउटै भन्छ। कहिलेकाहीँ कुनै कुनै मेडुसामा चाहिँ बाइसेक्सुअल चाहिँ भनेको युनिसेक्सुअल हुन्छ, जस्तै ओबेलियाले मेडुसा प्रोड्युस गर्छ, एउटा मेल हुन्छ एउटा फिमेल हुन्छ, प्रायः जसो दुइटै हुन्छ। अनि अर्को पोइन्टमा लेखेको छ हेरौँ, both asexual sexual method of reproduction. Asexual बडिङबाट हुन्छ, फ्रेगमेन्टेसनबाट हुन्छ, रिजेनेरेसनबाट हुन्छ, सेक्सुअल रिप्रोडक्सन ग्यामेटिक फ्युजनबाट चाहिँ हुन्छ। अब कमनली याद के गर्ने, लोवर अर्ग्यानिजमहरूमा असेक्सुअल सेक्सुअल दुइटै रिप्रोडक्सन पाइन्छ। फर्टिलाइजेसनको कुरा गर्दाखेरि भित्र र बाहिर दुइटै हुन्छ। एक्सटर्नल भनेको पानीमा, बडीको बाहिर, इन्टरनल भनेको बडीको भित्र। प्रायः जसो एक्सटर्नल हुन्छ, जुन अगाडि लेखेको हुन्छ त्यो प्रायः जसो पाइन्छ यसमा। र अर्को इम्पोर्टेन्ट पोइन्ट हो, मैले यो कुरालाई अघि नै भनेको, metagenesis of alternation of generation। Metagenesis भनेको जसको लाइफमा दुईटै फेज हुन्छ, असेक्सुअल फेज, सेक्सुअल फेज, त्यसलाई चाहिँ भनिन्छ। पोलिपले असेक्सुअल रिप्रोडक्सन गर्छ, अघि पोलिप र मेडुसाले देखाइदिएको थिएँ, अनि मेडुसाले सेक्सुअल रिप्रोडक्सन चाहिँ गर्छ। त्यसैले मेटाजेनेसिस अल्टरनेसन अफ जेनेरेसन कुन फाइलमको क्यारेक्टर हो भनेको याद गर्छ भने सोधिन्छ भने केमा टिक लगाउने? सिलेन्टेरेटा। ठिक छ?
ठिक छ सर।
ल, मेटाजेनेसिस अल्टरनेसन अफ जेनेरेसन एकचोटि मलाई भन त, कसले भन्न सक्छौ? कतिको बुझ्यो कि बुझेन म हेर्छु। भन। खै त कसरी बोल्यो नि त? जसको लाइफमा दुईटै फेज हुन्छ, असेक्सुअल र सेक्सुअल फेज। ओबेले यसमा इक्जाम्पल लेखेको छ। जस्तो यसबाट चाहिँ हामी हेरौँ कसरी हुन्छ अल्टरनेसन जेनेरेसन। जस्तो यो बडी भयो, यसलाई भन्छ पोलिप। के भन्छ? खै बोलेको त के हुन्छ, यसलाई के भन्छ?
पोलिप।
पोलिप। अब हेरौँ, पोलिपमा बडिङबाट यहाँ मेडुसा बड लेखेको छ, अलिकति जुम गरौँ यसलाई। हेरौँ, यहाँ मेडुसा बड लेखेको छ। पोलिपको बडीमा डिफ्रेन्ट चाहिँ फर्म चाहिँ हुन्छ, अनि जसमा चाहिँ यो मेडुसा बड बनायो। मेडुसा बड यहाँबाट निस्कियो यसको माउथबाट। के भन्छ? अनि यो मेल मेडुसा बनियो, फिमेल मेडुसा बनियो, अम्ब्रेला लाइक, जसको वरिपरि टेन्टिकल्स पनि हुन्छ, सेन्टरमा माउथ हुन्छ यसको। अनि फ्रिली स्विमिङ चाहिँ गर्छ। अनि यसले मेल ग्यामिट बनाउँछ स्पर्म, यसले फिमेल ग्यामिट बनाउँछ। दुइटै फ्युज हुन्छ। फ्युज भनेर जाइगोट बन्छ, जाइगोट भनेर blastula, morula, morula blastula, gastrula र पोलिप बन्छ। अब यसरी हेर्दाखेरि हामीले के भेटायो, यहाँदेखि यहाँसम्म असेक्सुअल रिप्रोडक्सन भयो, अनि यहाँदेखि यहाँसम्म सेक्सुअल भयो, अनि त्यसपछि यो डेभलपमेन्ट भयो। भनेको जसको लाइफमा दुईटै साइकल भयो त्यसलाई भन्छ अल्टरनेसन अफ जेनेरेसन या त मेटाजेनेसिस। ठिक छ, बुझेछ यहाँसम्म?
ठिक छ।
Yes, sir.
ल, जस्तो यो हाइड्रा छ, हाइड्रा युनिसेक्सुअल हो कि बाइसेक्सुअल हो?
Unisexual.
Hydra bisexual हो, हेर न त्यहाँ टेस्टिसहरू एउटै छ नि त, एउटैमा छ। अब युनिक फिचर मैले यहाँ राखिदिएको छु। युनिक फिचर भनेको यो फाइलमको इम्पोर्टेन्ट क्यारेक्टर हो जुन अरूमा प्रायः जसो हुँदैन। जस्तो टिस्यु ग्रेड अफ अर्गनाइजेसन भनिन्छ भने टिस्यु अरू एनिमलमा नहुने होइन, फर्स्ट टिस्यु यहाँबाट पाएको हो, त्यो भन्न खोजेको यसमा चाहिँ। र युनिक फिचर एकचोटि सबैले पढेर मनन गरौँ त, युनिक फिचरहरू नै सोधिन्छ फेरि, याद गर। यत्रो हामी क्यारेक्टर पढ्यो तर यसमा सोध्ने भनेको मेन युनिक फिचर नै हो।
ल भन त के के हो? के बोलेको त? अस्मित आएको छ कि छैन? लास्टमा त नौजना नै हुने हो, अस्मित त छ त। प्राप्ति। खै त आज के भयो तिमीलाई? प्रेजिना। प्रेजिना। खै त आज कसैले बोलिरहेको छैन अहिले त। ल त्यसो भए आफ्नै तालमा पढाएँ। सिलिन्टोन भयो, ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी, टिस्यु अर्गनाइजेसन भयो, निडोब्लास्ट सेल, निमेटोब्लास्ट सेल यो भन्दा हुन्छ। इन्टरसेलुलर एक्स्ट्रासेलुलर डाइजेसन दुइटै हुन्छ, पोलिमर्फिजम हुन्छ, अल्टरनेशन अफ जेनेरेसन मेटाजेनेसिस हुन्छ, diffuse nervous system, primitive nervous system हुन्छ, फर्स्ट फाइलममा जस्तो नर्भस सिस्टम पायो, प्रेजेन्स अफ प्लानुला लार्भा। यसमा लार्भा, यसमा डेभलपमेन्ट चाहिँ के हुन्छ? यहाँ चाहिँ दिएको छैन। लार्भा फर्टिलाइजेसन ए डेभलपमेन्ट दिएको छ प्लानुला लार्भा। यसको चाहिँ लार्भा जुन हुन्छ त्यसको लार्भाको नाम हो प्लानुला लार्भा। एम्फिब्लास्टुला लार्भा कुन फाइलममा पाइन्छ भन त? ल। एम ल ठिक छ। Pick the most suitable terminology to the designate life cycle of Obelia.
Metagenesis.
This group is commonly known as sea stick.
Coelenterata.
अब भन्नु त अप्सन यहाँ दिएको छ। This does not belong to the phylum Coelenterata. यसमा चाहिँ कुन चाहिँ हुँदैन सिलेन्ट्रेटामा? Sea cucumber.
Sir, sea pen र सी फ्यान भनेको कस्तो खालको?
अहिले त्यहाँ देखाइदिन्छ। सी पेन भनेको पहिला पहिला ऋषिमुनि महात्माले चराहरूको फेदर्सलाई, प्वाखलाई अनि तलको इन्डबाट त्यो के मसीमा डुबाएर लेख्ने गरिदिन्थ्यो नि त, अनि त्यस्तो देखेर यसलाई चाहिँ सी पेन नाम दिएको हो। अनि कुनै कुनै फ्यान सेपको हुन्छ, त्यही भएर चाहिँ फ्यान चाहिँ नाम दिएको हो। ठिक छ।
Yes, sir.
ल अर्को चाहिँ A coelenterate that is commonly referred to a freshwater polyp is हाइड्रालाई भनिन्छ।
हाइड्रा।
ओबिलियसलाई सिफर भन्छ, फासिलियालाई Portuguese man of the war भनिन्छ, अनि अरेलालाई जेलीफिस भनिन्छ, हाइड्रालाई फ्रेस वाटर पोलिप भनिन्छ। र यसको बारेमा हामी पछि पनि क्लासिफिकेसनमा चाहिँ पढौँला। This is the special character of Coelenterata occurring only in them, जुन अरूमा पाउँदैन, निमेटोसिस्ट या त nematoblast. The characteristic larva of the Coelenterata is planula larva. Oxygen in coelenterates is supplied To different tissue by डिफ्रेन्टबाट pass चाहिँ हुन्छ। यसमा पर्टिकुलर कुनै स्ट्रक्चर हुँदैन, जस्तो हाम्रो ब्लड भेसल जस्तो। The class of the Coelenterata in which medusa and polyp both are found in animal is हाइड्रोजोआमा दुइटै हुन्छ, एन्थोजोआमा पोलिप हुन्छ, स्काफोजोआमा मेडुसा हुन्छ। नर्भ सेल कुन प्रेजेन्ट हुन्छ?
कोलेन्ट्रेटामा।
हो, प्रिमिटिभ टाइपको चाहिँ हुन्छ। Absence of the nerve cell पनि दिएको छ यसमा चाहिँ। कुनै कुनैमा यति प्रिमिटिभ डेभलप हुन्छ त्यसमा चाहिँ एब्सेन्स पनि भनिन्छ, किनभने एउटा नर्मल सेल नै के को काम गर्छ? न्युरोनको काम चाहिँ गर्छ। This is the characteristic feature of the Coelenterata. Polyp हुन्छ कि हुँदैन? हुन्छ, तर सबैमा हुन्छ पनि जरुरी छैन।
त्यसको
ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी सबैमा हुन्छ। अल are marine, यो गल्ती हो। प्रेजेन्स अफ टेन्टिकल्स अराउन्ड माउथ, यो पनि ठिक हो। र मस्ट ठिक चाहिँ के हो? ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी जुन अरूमा हुँदैन। ल, फाइलम अब क्लासिफिकेसन भयो। फाइलम सिलेन्टेटालाई तिनवटा क्लासमा चाहिँ डिभाइड गरिएको छ। कतिवटामा? तिनवटामा। अब फर्स्टमा जुन छ हाइड्रोजुआ। अब हाइड्रोजुआमा दुईटै पोलिप र मेडुसा दुईटै हुन्छ। अब कुनै कुनैमा हुँदैन, जस्तो एक्सेप्ट फ्यु देखेको छ नि हाइड्रा, हाइड्रामा हुँदैन। सुरुमा कसले सोधेको थियो नि हाइड्रामा सर पोलिप मेडुसा दुइटै हुन्छ, अल्टरनेसन हुँदैन, हाइड्रा एक्सेप्सन हो। मराइन हुन्छ, फ्रेस वाटर पनि हुन्छ। हाइड्रोजुआ मात्रै चाहिँ फ्रेस वाटर हुन्छ, अरू चाहिँ हुँदैन। मराइन पनि हुन्छ तर अरू चाहिँ फ्रेस वाटर चाहिँ हुँदैन। अर्को मेसोग्लिया युजली नन सेलुलर हुन्छ, खास इम्पोर्टेन्ट छैन। निमेटोसिस्ट जुन हुन्छ नि त्यो इपिडर्मिसमा बाहिरतिर मात्रै हुन्छ, यसमा भित्र चाहिँ हुँदैन। गोनाड हुन्छ, त्यो इन्डोडर्मल ओरिजिन चाहिँ हुन्छ। उनीहरूलाई त यो भित्रको क्यारेक्टर खासै सोध्दैन। अब इक्जाम्पल याद गर्ने के, फर्स्ट पोइन्ट याद गर्ने, अरू कुनै याद गर्नु परेन, इक्जाम्पल याद गर्ने। बोथ पोलिप एन्ड मेडुसा हाइड्रोजोमा हुन्छ, ठिक छ, यति याद गर्ने र तलको याद गर्ने। हाइड्रालाई फ्रेस वाटर पोलिप भनिन्छ, ओबेलियालाई सिफर भनिन्छ, फाइसेलियालाई Portuguese man of the war भनिन्छ, मिलिपोरालाई फायर कोरल भनिन्छ अनि पोर्पिटालाई ब्लू बटम भनिन्छ। यसमा हामीलाई दुईटा काम लागेको चाहिँ छ, hydra, fresh water polyp, Obelia जसलाई सिफर भनिन्छ। ठिक छ, यहाँसम्म बुझेछ नि?
Yes, sir.
Physalia Portuguese man of the war किन भनेको हो? अब पोर्चुगलमा चाहिँ एउटा वार भएको थियो अनि यस्तो टाइपको ह्याट लगाएको थियो कि, अनि यो डोरी जस्तो देखिन्छ नि त्यो घाँसपात यसरी राखेको थियो अनि ह्याटको वरिपरि, जुन चाहिँ मान्छे कन्फ्युजन होस् भनेर, अनि त्यो सेनाहरू जङ्गलमा बस्थ्यो, त्यही भएर चाहिँ Portuguese man of the war भनिन्छ। वारमा लगाएको टोपी हो, त्यस्तो देखिन्छ त्यही भएर। यो मिलिपोरा हो, रुख जस्तो देखिन्छ तर चाहिँ एनिमल हो, समुद्रमा पाइन्छ। यो पोर्पिटा हो। स्काइफोजुआ, स्काइफस भनेको कप हुन्छ, जोय भनेको एनिमल हुन्छ। कप लाइक यसको बडी युजली हुन्छ, त्यसैले यसमा मेडुसा चाहिँ डोमिनेन्ट हुन्छ। पोलिप रेड्युस हुन्छ या त एब्सेन्ट चाहिँ हुन्छ। एक्सक्लुसिभली मराइन, यो फ्रेस वाटरमा पाइँदैन। अनि मेसोग्लिया एक्सटेन्सिभ हुन्छ, जेलेटिनस हुन्छ र फाइब्रस हुन्छ युजली, र त्यसमा सेल पनि पाइन्छ। निडोसाइट निडोब्लास्ट सेल जुन हुन्छ त्यो दुइटैमा हुन्छ, इपिडर्मिस ग्यास्ट्रोडर्मिसमा दुइटैमा हुन्छ। अनि गोनाड जुन हुन्छ त्यो एक्टोडर्मल ओरिजिन हुन्छ, भनेको बाहिरबाट चाहिँ डेभलप चाहिँ हुन्छ। औरेलिया भनेको जेलीफिस हो। राइजोस्टोमा, अब साइनिया, साइनिया लाइन्स म्यान चाहिँ भनिन्छ। पेलाजिया, यसबाट हामीलाई काम लाग्ने भनेको एउटा मात्रै हो औरेलिया। औरेलिया जेलीफिस चाहिँ प्रायः जसो चाहिँ सोधिन्छ। जेलीफिस समुद्रमा यस्तो पाइन्छ, मुभ गर्छ यसले फेरि। साइनियाको इक्जाम्पल हो, माथिको चाहिँ ड्रोइङ हो, तलको चाहिँ नेचुरल हो। नेचुरल यस्तो टाइपको हुन्छ, यो पनि हुनको लागि ड्रोइङ नै हो, तर अलिकति डिजाइन गरेको हो। अनि पेलाजिया यसको यो हो। पेलाजिया अलिकति ट्रान्सपेरेन्ट जस्तो हुन्छ बाहिरको बडी। अनि यो अघिकै औरेलिया भयो, माथि तल दुइटैको औरेलिया नै हो। माथिकोमा डाइमेन्सनल फिगर बनाएको छ, त्यो तलको समुद्रमा पाउने नेचुरल। लास्टको एउटा चाहिँ एन्थोजुवा। अब एन्थोजुवा, एन्थस भनेको फ्लावर हुन्छ, अनि जुवा भनेको यो त जोइस भनेको एनिमल हुन्छ, फ्लावर जस्तो हुन्छ, त्यही भएर एन्थोजुवा भनिन्छ। अनि यसमा पोलिप मात्रै हुन्छ, मेडुसा चाहिँ हुँदैन। यो पनि मराइन वाटर मात्रै पाइन्छ। यसको मेसोग्लिया स्टर्ट हुन्छ, कम हुन्छ र सेलुलर हुन्छ। गोनाड चाहिँ इन्डोडर्मल ओरिजिन यसमा हुन्छ। निडोसाइट या निडोब्लास्ट सेल हुन्छ, त्यो इपिडर्मिस ग्यास्ट्रोडर्मिसमा पनि हुन्छ दुइटैमा। अनि इक्जाम्पल हो मेटिडियम, जसलाई सी एनिमोन भनिन्छ, इम्पोर्टेन्ट हो। एडाम्सिया जसलाई चाहिँ सी एनिमोन यसलाई पनि भनिन्छ। पिनाटुलालाई सी पेन भनिन्छ या त सी फेदर भनिन्छ। फेदर भनेको प्वाख जस्तो हुन्छ, त्यही भएर। हिलियोपोरालाई चाहिँ ब्लू कोरल भनिन्छ। कोरालियमलाई प्रिसियस रेड कोरल भनिन्छ। यो कोरलकै भेराइटिजहरू हो। ट्युबोपोरिया पनि कोरल नै हो। गोर्गोनिया पनि, गोर्गोनिया सी फ्यान भनिन्छ, सी फ्यान जस्तो देखिन्छ त्यही भएर। अल्साइनियमलाई डेड म्यान्स फिङ्गर भनिन्छ। एस्ट्यालाई चाहिँ स्टार कोरल चाहिँ भनिन्छ। अब यसबाट याद गर्ने भनेको मेटिडियम भयो, अनि सी फ्यान भयो। अब साइन्टिफिक नेम त गोर्गोनियाको चाहिँ प्रायः जसो चाहिँ आउँदैन। कोरल कम्तीमा याद गर्ने। एन्थोजियामा सबैभन्दा धेरै पाउने भनेको कोरल हो। धेरै कोरल यही ग्रुपमा चाहिँ पर्छ। यो मेटिडियम भयो, माथि तलको मेटिडियम नै हो यो। यो एडाम्सिया भयो। सी एनिमोन्स जुन हुन्छ नि त्यो हर्मिट क्र्याबसँग चाहिँ कमेन्सालिजम बियर चाहिँ गर्छ, भनेको एकअर्कासँग दुइटै कसैलाई हार्म चाहिँ हुँदैन। त हर्मिट क्र्याबले सी एनिमोन ले हर्मिट क्र्याबको माथि बसेको हुन्छ, सी एनिमोनलाई हर्मिट क्र्याबले अर्को ठाउँमा ट्रान्सपोर्टेसन गरिदिन्छ, भनेको यसलाई हेल्प भयो। तर सी एनिमोनले यसलाई केही दिँदैन, त्यसलाई न त हार्म गर्छ हर्मिट क्र्याबलाई, न त हेल्प चाहिँ गर्छ। त्यसैले भन्छ कमेन्सल रिलेसनसिप। यसरी इक्जाम्पल चाहिँ यसरी सोधिन सक्छ। हर्मिट क्र्याब र सी एनिमोनको एसोसिएसन चाहिँ के हो? हर्मिट क्र्याब यो भयो अनि यो सी एनिमोन भयो माथिको यो। यो सी पेन या त सी फेदर भनिन्छ। र त बर्ड चराहरूको प्वाख जस्तो देखिन्छ नि त।
यो कोरल के, यो स्टोनी कोरल, स्टोन जस्तै रक जस्तै देखिन्छ। कहिलेकाहीँ कोरल पनि सोधिन्छ, हेलियोपोरा हो यो। कहिलेकाहीँ यसरी पनि सोधिन्छ, कोरल कुन फाइलममा पाइन्छ अनि कोरल रिफ भनेको चाहिँ के हो। कोरालियम भयो यो, जुन क्याक्टस जस्तो देखिन्छ। अब यिनीहरू हाइड्राहरू चाहिँ सोध्दैन, पहिला सिलेबसमा अलिकति राखेको थियो, अहिले चाहिँ सोध्दैन। ल यसबाट कसैले कन्फ्युजन छ भने सोध। ल भन त, सिलेन्ट्रा कतिवटा क्लास?
तिनटा।
तिनटा कुन कुन? ल एकचोटि म नै भनिदिन्छु। हाइड्रोजोआ, स्काइफोजोआ, एन्थोजोआ, के के भन त?
यस।
भन न।
हाइड्रोजोआ, स्काइफोजोआ अनि एन्थोजोआ।
हाइड्रोजोआमा पोलिप हुन्छ कि मेडुसा हुन्छ कि दुइटै हुन्छ?
दुइटै हुन्छ।
अनि स्काइफोजोआमा?
स्काइफोजोआमा चाहिँ के अरे मेडुसोइड फर्म हुन्छ उनीहरूको।
हो। अनि एन्थोजोआमा?
एन्थोजोआमा चाहिँ पोलिप मात्र हुन्छ।
हो। हाइड्रा कुनमा पर्छ? हाइड्रा ओबेलियाहरू।
हाइड्रा हाइड्रोजोआमा।
अनि सी एनिमोन कुनमा पर्छ?
सी एनिमल एन्थोजोआमा होला।
हो, एन्थोजोआमा हो। अनि कोरल, प्रायः जसो कोरल केमा पाइन्छ?
कोरल पनि एन्थोजोआमै हो।
अनि जेलीफिस?
त्यो चाहिँ स्काइफोजोआमा।
जेलीफिसको साइन्टिफिक नेम?
रिजोस्टोमा।
जेलीफिस साइन्टिफिक नेम के?
कुनवाला?
जेलीफिसको नाम हो औरेलिया, अयुरेलिया। ठिक छ।
उम्,
त कुनै कन्फ्युजन छ भने सोध।
छैन।
ल यो क्वेसन आन्सर भन त। Epidermal cells of hydra has 2012मा सोधेको हो। अब यसमा चाहिँ दिएको छु नि, कुन होला भन त?
Option D.
यहाँ के सोधेको छ? हाइड्रा भने पनि जे भए पनि इपिडर्मल सेल अफ हाइड्रा सोधेको छ। इपिडर्मल सेल भनेको बाहिरको इपिडर्मिसको, एक्टोडर्मको। अब यसमा हेरौँ, इन्टरस्टिसियल सेल इपिडर्मिसमा पनि हुन्छ, इन्डोडर्मिसमा पनि हुन्छ, ठिक छ। निमेटोसिस्ट सेल इपिडर्मिसमा हुन्छ, भित्र ग्यास्ट्रोडर्मिसमा इन्डोडर्मिसमा हुँदैन। सेन्सरी सेल दुइटैमा हुन्छ। मस्कुलो इन्डोथेलियल सेल यो भित्रको पार्ट हो। अनि मस्कुलो इन्डोथेलियल इपिथेलियल सोध्यो भने चाहिँ भनेको अरू तिनवटा सेल चाहिँ दुइटैमा हुन्छ, तर निमेटोसिस्ट बाहिर मात्रै हुन्छ।
ठिक छ। अब यसमा यो भनेको होइन, यो कुरा चाहिँ अलिकति सोच विचार गर्नुपर्छ के। यहाँ चाहिँ इपिडर्मल सेल सोधेको छ, इन्टरस्टिसियल सेल्स पनि हो, सेन्सरी सेल पनि हो। तर यहाँ बुझ्नुपर्ने चाहिँ के हो कि बाहिरको सेल मात्रै चाहिँ कुन हो के, जुन भित्रको भित्र चाहिँ हुँदैन। यस्तो केसमा यसरी चाहिँ चुज गर्ने। आज पनि मैले क्लासमा भनेको थिएँ कि इम्पोर्टेन्ट रिलेटेड छ भने चाहिँ कुन इम्पोर्टेन्ट हो, कुन बेस्ट अप्सन हो, त्यो चाहिँ चुज गर्नुपर्छ। ठिक छ। कुन होला अब भन त?
बी होला।
बी हो। Tentacles of hydra help in?
Both A and B.
हो, यो सजिलो छ। आजलाई यति नै गरौँ। कसैलाई केही छ भने सोध, नत्र यति नै गरौँ, हुन्छ?
Okay.
ल, okay, bye bye, take care.